Hello hello hello, good morning सबैजनाहरूलाई। अब आजको सेसनमा चाहिँ हामीले हैन फङ्गिसाइडको नामहरू याद गर्ने अनि along with their waiting period भनौँ न, सँगसँगै चाहिँ हामीले के गर्नु पर्यो, तिनीहरूको वेटिङ पिरियडहरू पनि याद गर्ने हैन। त्यसको लागि चाहिँ अब हामीले एउटा सर्लक्क आइडिया लाउनु पर्ने हुन्छ। के आइडिया लाउनु पर्ने हुन्छ त भन्दाखेरि फङ्गिसाइडहरूको सबभन्दा पहिला चाहिँ के गर्नु पर्यो, नामहरू हैन। त्यसपछि म आइडियासँग जस्तो सबभन्दा पहिला अब हामीले चाहिँ के गर्छ, फङ्गिसाइड एफ छ हैन। एफबाट चाहिँ हामीले के सोचौँ भनेपछि एफबाट चाहिँ हामीले सोचौँ फुटबल खेलाडी, फुटबल गेम, फङ्गिसाइडलाई चाहिँ फुटबलसित चाहिँ रिलेट गरौँ है। ओके, फङ्गिसाइडलाई चाहिँ अब केसित रिलेट गर्नु पर्यो रे, फुटबलसँग रिलेट गर्नु पर्यो। FOTBALL football, एफबाट फुटबल, एफबाट फङ्गिसाइड हैन। अब यो फुटबलमा अब चाहिँ के सोच्नु पर्यो भन्दाखेरि हामीले चाहिँ फुटबल छ हैन। यो फुटबल छ भनेपछि यो भनेको फङ्गिसाइड भन्ने मेरो दिमागमा आउन पर्यो हैन। यो फुटबलमा फङ्गिसाइड भन्ने आइसकेपछि अब फुटबलको स्क्वाडको सबभन्दा ठुलो मान्छे को हुन्छ त भनेपछि त्यो हुन्छ क्याप्टेन भनौँ हैन, कप्तान भनिन्छ। त्यसलाई चाहिँ हामी के भन्छौँ, कप्तान, कप्तान भन्छौँ हैन। कप्तान भने ठुलो बिग ठुलो, किनभने त्यसले चाहिँ देशलाई रिप्रेजेन्ट गर्छ। अहिले नेपालको चाहिँ फुटबल सेक्टरको चाहिँ हाम्रो क्याप्टेन को हुनुहुन्छ, किरण चेम्जोङ हुनुहुन्छ हैन। हो, त्यसरी चाहिँ देशलाई रिप्रेजेन्ट गर्न नाम आफ्नो अगाडि त्यो भने के हो भने त्यो सुपेरियर पोजिसन हो नि त एउटा हैन। कप्तान छ, कप्तान अब फुटबल खेलाडी, खेलाडी भइसकेपछि चाहिँ जिम जानु पर्यो हैन। जिम जानु पर्यो। जिम जानलाई चाहिँ फेरि के छ भन्दाखेरि जिम त जानु पर्यो, तर के रहेछ, जिम केमा जानुहुन्थ्यो उहाँ, कारमा जानुहुन्थ्यो। तर कार चाहिँ के छ, बन्द छ। कार के छ, बन्द छ। कार्बनडाजिम भयो हैन, कार बन्द छ। कार चाहिँ के छ, बन्द छ भन्ने कुराहरू भएन, कार बन्द छ। अब कार बन्द भइसकेपछि चाहिँ त्यसको लागि चाहिँ के गर्नु पर्यो भन्दाखेरि अब जान सकिएन। के छ, क्याप्टेन हो, कप्तान हो। कप्तान भइसकेपछि उसले चाहिँ जिम त रेगुलर गर्नु पर्यो, किनभने फिटनेसमा ध्यान दिनु पर्यो। र उसकोले जाने केमा हो, कारमा हो। तर कार चाहिँ के छ, बन्द छ। अब त्यो खोल्नु पर्यो, खोल्नुलाई चाबी खोल्नु पर्यो होइन। त्यो कारको चाहिँ चाबी चाहिँ केमा छ भन्दाखेरि चाहिँ बक्सभित्र छ। कारको चाबी चाहिँ के भित्र छ, कारको चाबी के भित्र छ, बक्सभित्र छ। अब बक्सभित्र भएको कारको चाबीलाई निकाल्नु पर्यो। अब त्यो निकाल्न जाँदाखेरि उसले त्यो कारको जो बक्स छ त्यो माथि चाहिँ के देख्छ भन्दाखेरि चाहिँ कपरको दुईटा भाँडा देख्छ हैन। कपरको चाहिँ भाँडामा चाहिँ दुईटा चिज राखेको छ। कपर भित्र चाहिँ कपरको भाँडामा चाहिँ एउटामा चाहिँ हाइड्रोक्लोराइड राखेको छ हैन। अर्को हो त्यहीँनिर चाहिँ केमा राखेको छ भन्दाखेरि चाहिँ कपर हाइड्रोक्लोराइड राख्यो, हाइड्रो अक्साइड भनौँ न हैन, हाइड्रोक्साइड राखेको हैन। के रहेछ एउटा कप क्याप के थियो, मैले यति बुझ्नु पऱ्यो है। सबभन्दा पहिला के भने हामीले फुटबललाई फङ्गिसाइड भन्ने बित्तिकै फुटबललाई सम्झे। फुटबलको टिमको चाहिँ हेड भनौँ न, कोचभन्दा अर्को के हुन्छ, कप्तान हुन्छ, जसले चाहिँ लिड गर्छ, देशलाई रिप्रेजेन्ट गर्छ हैन। ऊ चाहिँ फुटबल प्लेयर हो। प्लेयरले चाहिँ के गर्छ, जिमहरू त अहिले चाहिँ प्रायः हरेक फुटबल प्लेयरले गरिरहेछन् र उसले चाहिँ क्याप्टन भइसकेपछि दबदबा देखाउनलाई नि कारमा चाहिँ जानु पर्यो। कारमा यसो जान्छु भन्दाखेरि कार बन्द रहेछ। कार बन्द भएपछि त्यसको चाबी खोज्नु पर्यो। चाबी चाहिँ एउटा बक्सभित्र थियो। हो, त्यो बक्स खोल्न, बक्समाथि चाहिँ घरका कुनै मान्छेले चाहिँ के राखिदिया रहेछ भन्दाखेरि कपरको भाँडामा त हाइड्रोक्लोराइड र हाइड्रोक्साइड राखिदिया रहेछ। अब चाहिँ त्यसलाई चाहिँ चलाउन उसलाई फेरि के भयो भन्दाखेरि डर लाग्यो। किन भनेपछि चाहिँ के भयो, के भन्छ भन्दाखेरि चाहिँ डर लाग्यो नि त, किनभने त्यो चाहिँ कस्तो भाँडामा राखेको थियो भने कस्तो सेप बनाएर राखेको थियो, बच्चाहरूले खेल्दै गरेको रहेछ कि। ए हेक्साकोनाजोल भन्ने होइन, हेक्साकोनाजोल होइन। अनि त्यो राख्दाखेरि चाहिँ उसको मनमा चाहिँ के थियो भन्दाखेरि चाहिँ चाहिँ डर उठ्यो नि त। अब के हो भन्दाखेरि कपर हाइड्रोक्लोराइड भनेपछि त्यो एसिड हो, एसिडसित त डर लाग्ने नै भयो उसलाई चाहिँ। अब हो यो के भन्छ पड्किन्छ, ब्लास्ट हुन्छ कि जल्छु कि भन्दै के हुन्छ भन्दाखेरि जिउने चाहना चाहिँ के भन्छ, तिमीसँग जिउने मर्ने चाहना छ मेरो भन्छ नि त होइन। जिउने मन लाग्यो होइन, जिउनु मन लाग्यो। र त्यही भएर उसलाई हटाउनलाई चाहिँ मनमा चाहिँ अब हामीले के सोच्छौँ, केही पनि आपद सङ्कटको बेलामा चाहिँ हामीले के भन्छौँ, राम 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 भनेर हुन्छ हो कि होइन, भनेर हुन्छौँ नि, भगवान्लाई सम्झिरहेको हुन्छौँ। र अलमाइटी भनेको चाहिँ गड हो, जहिले पनि अएन दको रुल लगाउँदाखेरि चाहिँ द त अगाडि चाहिँ लगाउनै पर्यो होइन। The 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 Ram the Ram the Ram चाहिँ यो भने थिराम हो होइन, the Ram the Ram the Ram the Ram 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 भनिरहेको थियो होइन। अब the Ram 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 भन्दा भन्दै चाहिँ अब उसले चाहिँ यसलाई हटाउनलाई चाहिँ के गर्नु पर्यो भनेर सोलुसन सोच्न थाल्यो। अब त्यो सोलुसन सोच्दाखेरि चाहिँ के गर्यो भन्दाखेरि चाहिँ उसले चाहिँ के देख्यो, सल देख्यो अलि परनिर होइन, सल देख्यो अलि परनिर सल देख्यो होइन। सल देखेपछि उसको मन चाहिँ अब के भयो भन्दाखेरि चाहिँ जेब्रा जस्तो प्रफुल्लित भयो होइन, मन चाहिँ जेब्रा जस्तो प्रफुल्लित भयो। र त्यति भइसकेपछि चाहिँ उसले चाहिँ त्यसलाई चाहिँ हटाएर चाहिँ कता राख्यो, काग र सुगा नदेखिने, काग र सुगाले चाहिँ नदेखिने ठाउँमा राख्यो होइन। यति भइसकेपछि हामीले किनभने खायो भने त मऱ्यो, त्यो पानी सोचेर खायो भने। यति भइसकेपछि हाम्रो नामहरू याद भयो। अब हेर्नुहोस् त, एउटा स्टोरी बन्यो नि त हाम्रो ठ्याक्क होइन। के थियो, एउटा हाम्रो फुटबल प्लेयर हुनुहुन्थ्यो होइन। के हुनुहुन्थ्यो अरे, हाम्रो एउटा फुटबल प्लेयर हुनुहुन्थ्यो। हाम्रो को हुनुहुन्थ्यो अरे, एउटा फुटबल प्लेयर हुनुहुन्थ्यो। फुटबल प्लेयरले चाहिँ के गर्नुभएको थियो, उहाँले लिड गर्नुभएको थियो, क्याप्टेन हुनुभयो होइन, क्याप्टेन हुनुहुन्थ्यो। अब फुटबल प्लेयरले जिम नगर्ने भन्ने कुरा हुन्छ त हुँदैन। जिम गर्नलाई चाहिँ केमा जाने बानी छ अरे, फेरि अब उहाँको चाहिँ केमा जानुपर्ने हुन्छ अरे, कारमा जानुहुने भयो। तर त्यो कार के छ, बन्द छ होइन, कार चाहिँ के छ, बन्द छ। अब त्यसलाई खोल्न पर्यो, कार खोल्नलाई चाहिँ त्यसको चाबी चाहियो। त्यो चाहिँ के भित्र छ, कारको चाबी चाहिँ बक्स चाहिँ भित्र छ, बक्सभित्र छ। अब त्यो बक्सभित्र खोज्दै जाँदाखेरि चाहिँ त्यो कप त्यहाँनिर चाहिँ कपरको भाँडामा चाहिँ बच्चाहरूले चाहिँ अब के भन्छ हाइड्रो ए बी भएर यो डी है, यहाँनिर यो हाइड्रो क्लोराइड र हाम्रो के भन्छ हाइड्रोक्लोराइड र हाइड्रो का होइन कपरको भाँडामा हाइड्रोक्लोराइड र हाइड्रो अक्साइड राख्नु भएको रहेछ। अब यो चाहिँ पोल्छ कि होइन, फेरि चाहिँ त्यहाँ चाहिँ बच्चाहरूले खेल्दै गर्दाखेरि के कसले खेलेछ, हेक्जाकोन होइन, कोनको सेप बनाएर राख्नु भएको थियो होइन, कोनाजोल होइन, हेक्जाकोनाजोल होइन। अब चाहिँ उसलाई चाहिँ के भयो, डर लाग्यो नि त, अलिअलि जिउने चाहना त बच्यो हो, पोखिन्छ कि शरीरमा जल्छ कि भनेर डर लाग्यो। अब त्यो गर्दाखेरि चाहिँ उसले मनभित्र के सोचिरहेको थियो, राम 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 सोचिरहेको थियो होइन। र रामको अगाडि चाहिँ के लगाउने, जहिले पनि द लगाउने, किनभने अलमाइटी हुनुहुन्छ नि त होइन। त्यसपछि चाहिँ त्यसलाई हटाउनलाई उसको दिमागमा आइडिया आयो, भगवान्ले चाहिँ के दियो भन्दाखेरि हो भन्दै त्यहाँ ऊ अलिक परनिर उसले के देख्यो, सल देख्यो, सल देख्यो कहाँनिर, परनिर होइन, सल्फर भयो नि त। यसरी चाहिँ परनिर सल देख्यो र उसले चाहिँ सल देख्दाखेरि चाहिँ मन चाहिँ जेब्रा के हुन्छ ब्ल्याक व्हाइट हुन्छ नि त, black and white mix feeling आएर चाहिँ खुसी भयो। र त्यो समातेर चाहिँ उसले कहाँ राख्यो भन्दाखेरि चाहिँ बाहिरनिर, तर काग र सुगालाई चाहिँ नदेखिने ठाउँमा चाहिँ राख्यो भन्ने कुराहरू भयो। यसरी चाहिँ हामीले चाहिँ के गरे, नामहरू चाहिँ जाने होइन त, जानियो नि त होइन। अब नामहरू जानिसकेपछि अब यिनको वेटिङ पिरियडहरू जान्नु पर्यो होइन। कप्तानको वेटिङ पिरियड कति हुन्छ, 30, किनभने यो भने 30 दिनमा 30 गेम खेल्यो भने त्यही भयो होइन। अब carbendazim, carboxin, copper hydro, carbendazim यिनीहरूको 14 दिन हो। कार्बनडाजिम जिम चाहिँ ऊ चाहिँ कति जान्थ्यो, जिम जान चाहिँ महिनामा 14 दिन जानुहुन्थ्यो। अनि र कारको चाबी पायो भने चाहिँ एक किस चाहिँ जहिले पनि उहाँले पाइहाल्नुहुन्थ्यो। गर्लफ्रेन्ड चाहिँ बिहे गर्नुभयो मान्छे होइन हाम्रो किरण चेम्जोङ। अब यहाँनिर कपर हाइड्रोक्लोराइड र कपर हाइड्रोअक्साइड भनेको पनि यसले देखेर पनि एकदम 14 14 14 14 14 14 14का कुराहरू भयो, किनभने चाहिँ यो भने कारसँगै रिलेटेड कुराहरू थियो नि त होइन त्यहाँनिर होइन। फरक भनेको चाहिँ कार्बोक्सिन भन्ने कुरा होइन। अहिले हेक्जाकोनाजोलको चाहिँ हाम्रो जहिले पनि हेक्जाकोनाजोल हो नि छवटा गुणा, सबभन्दा धेरै गुणा भने चाहिँ 40 सिधै भएको नि त। हेक्जाकोनाजोल 44 होइन, 4 गुणा होइन कि 6 गुणा छ अरे होइन, 6 गुणा भनेपछि अनि जिउने चाहना हुँदाखेरि चाहिँ जिनेको चाहिँ 10, हाम्रो राम भनेको चाहिँ 14देखि 30 भयो, यसको चाहिँ 14देखि 30 भयो। अनि त्यसपछि मान्छेको जेबमा चाहिँ अब हाम्रो चाहिँ 14देखि 28 भन्ने कुराहरू हुन्छ, 14देखि 28 भयो। र अर्को चाहिँ हाम्रो चाहिँ ए यो त सल्फर हो, सल्फरको 14 हो, 14 सल्फरको 14 सिटिआरएलएक्स टिआरएल यो भने 14 14 सिटिआरएल 14देखि 28 र कासुकामाइसिनको फेरि सबभन्दा हेक्साकोनाजोल पछि कासुकामाइसिन 30वटा भने यति जानिसकेपछि हाम्रो भनौँ। अब यो फङ्गिसाइडहरूको बारेमा मैले के गरेँ जाने भन्ने भयो एउटा। ले। यति भइसकेपछि हाम्रो के भयो त यसको बारेमा भयो। हामीले फङ्गिसाइडको बारेमा जाने, के जाने त एउटा स्टोरी फेरि वान लास्ट टाइम भनौँ। हामीले फङ्गिसाइड एफ, एफबाट फङ्गिसाइड, एफबाट फुटबल, फुटबलको चाहिँ क्याप्टेन, क्याप्टेन चाहिँ जिम जान्थ्यो। जिम जाँदाखेरि चाहिँ के हुन्थ्यो भन्दाखेरि चाहिँ कार बन्द भेट्यो। अब उसले चाहिँ कारको चाबी खोज्दाखेरि चाहिँ एउटा बक्सभित्र राखेको हुन्थ्यो, जहिले पनि त्यो बक्सभित्र राखेको हुन्थ्यो। तर त्यो बक्समा चाहिँ आज चाहिँ के भयो, अचम्म भयो। कपरको भाँडोमा चाहिँ एउटा दुईवटा भाँडो राखेर चाहिँ हेक्सागोनल सेपमा चाहिँ एउटामा हाइड्रोक्लोराइड अर्कोमा हाइड्रोक्साइड राख्नु भएको रहेछ। अब त्यसमा चाहिँ उसलाई चाहिँ जिउने पोल्छ कि भन्ने कुराहरू चाहिँ जिने के भन्छ होइन, जिन आराम गर्ने जस्तो फिलिङ आउँछ नि त होइन। त्यसपछि मनभित्र चाहिँ अलिक डराएर चाहिँ हटाउनलाई चाहिँ राम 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 जपिरहेको थियो होइन। त्यो जप्दाखेरि चाहिँ फेरि चाहिँ उसले चाहिँ त्यसलाई हटाउने कसरी भन्दाखेरि उसले यसो टाउको घुमाउँदाखेरि चाहिँ त्यहाँ अलिक परनिर चाहिँ के देख्यो, सल देख्यो होइन। सलले समातेर चाहिँ अब उसको चाहिँ मनमा चाहिँ के हो भन्दाखेरि चाहिँ जेब्रावाला जस्तो फिलिङ आयो नि त, ब्ल्याक एन्ड व्हाइट फिलिङ आयो र त्यसले चाहिँ काग र सुगा नदेखिने ठाउँमा चाहिँ गएर राख्यो। अब कप्तान जहिले पनि महिनाभरि या वर्षभरिकै हुन्छ, 30 दिनको भन्ने जान्नु पऱ्यो। अनि जिम चाहिँ अब चाहिँ सधैँभरि जानु पाउँछ त पाउँदैन नि त। अनि कहिलेकाहीँ गेम हुन्छ, कता हुन्छ, हिँड्ने डुल्ने डिल्ने 14 भयो। अनि कार्बोक्जिन भयो, अब उसले चाहिँ जिम कारभित्र बस्यो भने बिहे गरेको मान्छे एक किस त खाइहाल्ने भयो। अब कपर हाइड्रोक्लोराइड र कपर हाइड्रोक्साइड भनेको यो एउटै भाँडामा राखेको थिएँ, त्यो पनि 14-14 दिन भयो। हेक्साकोनाजोल भनेपछि 4 होइन 6वटा कुनाहरू हुन्छन् भनेपछि हेक्सा हो नि त, 40 हुने भयो, 40 हुने भयो, 40 हुने भयो। जिनेब भनेको चाहिँ 14देखि ए जिनेबको चाहिँ 10 भयो। अनि दिराम भनेको 14देखि 30, सल्फर भनेको चाहिँ 14, म्यान्कोजेब 14 28 र कासुकामाइसिन भनेको 30 भनेर चाहिँ हामीले यो यति चाहिँ यो हामीले फङ्गिसाइडको चाहिँ जान्यौँ होइन। अनि फङ्गिसाइडको यो जानिसकेपछि हामीले अर्को चाहिँ एउटा जान्नुपर्ने भनेको चाहिँ हाम्रो के को छ भन्दाखेरि चाहिँ फङ्गिसाइडको जानियो। फङ्गिसाइडको जानिसकेपछि अब हामीले जान्नु पर्यो के को भन्दाखेरि चाहिँ हर्बिसाइड भनौँ न, हर्बिसाइड भनौँ, विडिसाइड भनौँ, के के भन्ने हो त्यो जानौँ होइन। त्यसको जान्दाखेरि चाहिँ हाम्रो चाहिँ के के हुन्छ भन्दाखेरि चाहिँ झारपात नाशकहरूको जान्दाखेरि चाहिँ झारपात नाशकहरूको मतलब हर्बिसाइड भनौँ न, विडिसाइड भनौँ न, विडिसाइडको जान्दाखेरि चाहिँ विडिसाइड होइन, विडिसाइडको जान्दाखेरि चाहिँ के हुन्छ त भन्ने कुराहरू आयो। वेटिङ पिरियड होइन, विडिसाइडहरूको नाम चाहिँ हामीले एउटा चाहिँ हामीलाई थाहै छ जहिले पनि, यो 2,4-D भन्ने कुराहरू त हामीलाई थाहै छ नि त होइन। 2,4-D हाम्रो 2,4-D हुनुभयो। अर्को हामीलाई थाहा भएकै नाम भनेको एउटा ग्लाइफोसेट त हामीलाई थाहै छ। अनि पाराक्वाट भन्ने नि हामीलाई थाहा, पाराक्वाट। अनि पेन्डिमिथालिन पनि हामीलाई थाहा भएकै फेमसै नाम हो नि त यिनीहरू होइन। पेन्डिमिथालिन पनि थाहा भएकै नाम हो, पेन्डिमिथालिन पनि थाहा पाएकै नाम हो। अनि हाम्रो सबभन्दा धेरै वेटिङ पिरियड अक्सिडार्जिल भन्ने हुन्छ एउटा है, अक्सिडार्जिल भन्ने कुराहरू छ हाम्रो, अक्सिडार्जिल भन्ने कुराहरू छ।
हाम्रो अक्सिडार्जिल भन्ने कुराहरू छ। अक्सिडार्जिल भन्ने कुराहरू हाम्रो के छ, हाम्रो अक्सिडार्जिल भन्ने कुराहरू छ। अनि अक्सिडार्जिल भइसकेपछि हामीले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ अर्को चाहिँ एट्राजिन र पाराक्वाट भन्ने कुराहरू हुन्छ। एट्राजिन अनि पाराक्वाट भइसक्यो। एट्राजिन र अक्सिडार्जिल पनि भइसक्यो भनेपछि एट्राजिन र ब्युटाक्लोर छ एउटा, ब्युटाक्लोर भन्ने कुराहरू कतिवटा भयो, 1 2 3 4 5 6 7 होइन। अब यसमा जान्नु पऱ्यो 2,4-D को चाहिँ 7 हो भन्ने ठ्याक्कै 7 हानिहाल्नु पऱ्यो यहाँ। अनि सबभन्दा धेरै चाहिँ के हो, अक्सिडार्जिलको हामीले 97 भन्ने जानिहाल्नु पऱ्यो। त्यसपछि यो ग्लाइफोसेटको, ब्युटाक्लोरको अनि पाराक्वाटको तिनवटाको चाहिँ बिजी चाहिँ 90 90 90 हो भन्ने कुराहरू हामीले जान्नु पऱ्यो। ब्युटाक्लोरको पनि 90 हो भन्ने कुराहरू जान्नु पऱ्यो। एट्राजिनको जहिले पनि कति हुन्छ, 60 हुन्छ भन्ने जान्नु पऱ्यो एट्राजिनको। र अर्को चाहिँ हामीले पेन्डिमिथालिनको चाहिँ 75 भन्ने कुराहरू हाम्रो ठ्याक्कै यो विडिसाइडको कुराहरू यसरी जान्नु पऱ्यो होइन। 2,4-D छ, 2,4-D भन्दाखेरि चाहिँ गलो चाहिँ सेटको चाहिँ गलो चाहिँ फाट्यो होइन। पराक्वाट, पेन्डिमिथालिन, अक्सिडार्जिल, एट्राजिन र ब्युटाक्लोर भन्ने कुराहरू जान्न पऱ्यो होइन। अर्को चाहिँ अब हामीले चाहिँ जैविक विषादी भने बायोपेस्टिसाइडको बारेमा जान्दाखेरि चाहिँ अब बायोपेस्टिसाइडको पनि हामीले वेटिङ पिरियड जानौँ न पढ्दै गर्दाखेरि त होइन, बायोपेस्टिसाइडको पनि त जान्नुपर्ने हुन्छ हामीले होइन। बायोपेस्टिसाइडको पनि जान्नुपर्ने हुन्छ हामीले। बायोपेस्टिसाइडको पनि जान्नुपर्ने हुन्छ। यसमा चाहिँ हामीले एउटा चाहिँ हाम्रो चाहिँ निम बेस्ड पेस्टिसाइडको चाहिँ के हुन्छ, एजाडिरेक्टिन जान्नु परिहाल्यो। एजाडिरेक्टिन हाम्रो यहाँ वेटिङ पिरियडको कुराहरू भइगयो। यहाँ एजाडिरेक्टिन भयो, एजाडिरेक्टिन भइसकेपछि अर्को चाहिँ हामीले अब फङ्गसको चाहिँ के भन्छ, ढुसीनाशक चाहिँ ढुसी बेस्ड इन्सेक्टिसाइडहरू भन्छ नि त होइन। पेस्टिसाइडहरू भन्दाखेरि पेस्टिसाइडै भनौँ न होइन। ढुसी बेस्ड भन्दाखेरि चाहिँ ढुसी मतलब फङ्गस बेस्ड भनेको चाहिँ हाम्रो चाहिँ तिनवटा छन्। एउटा चाहिँ ब्युभेरिया बेसियाना, मेटाराइजियम एनिसोफिलाई अनि मेटाराइजियम एनिसोफिलाई र अर्को चाहिँ भर्टिसेलियम लेकानी भन्ने कुराहरू होइन, भर्टिसिलियम लेकानी। अर्को चाहिँ एउटा ब्याक्टेरियालाई स्युडोमोनास इन्फ्लोरेसेन्स अनि अर्को चाहिँ ट्राइकोडर्मा भेरिडी, अर्को ट्राइकोडर्मा भिरिडे होइन, ट्राइकोडर्मा भिरिडे भन्ने कुराहरू त हामीले जान्न परेको। इन्फ्लोरेसेन्स लेकानी भिरिडे बेसियाना एजाडिराक्टिन होइन, एजाडिरेक्टिन भन्ने कुराहरू त हाम्रो यो छँदैछ। अब एजाडिरेक्टिनको हामीले जहिले पनि वेटिङ पिरियड जान्ने भने यसको चाहिँ 3 दिनको हुन्छ भन्ने जान्नु पऱ्यो है। अनि ब्युभेरिया बेसियाना, मेट्राइजियम एनिसोफिली र भर्टिसिलियम लेकानी तिनवटा छन् भनेपछि यो ब्युभेरिया बेसियानाको पनि हाम्रो के हुन्छ, ब्युभेरिया बेसियानाको 7 हुन्छ, भर्टिसिलियम लेकानीको 7 हुन्छ। अनि ट्राइकोडर्मा अर्को चाहिँ यो ब्युभेरिया बेसियानाको मेट्राइजियम एनिसोफिलीको मेट्राइजियम र सुडोमोनासको 3 3, मेट्राइजियम र सुडोमोनासको चाहिँ हाम्रो 3 3 3 हुन्छ भन्ने कुराहरू त हाम्रो भइ नै गयो। र ट्राइकोडर्मा भेरिडीको चाहिँ हाम्रो कति हुन्छ, 7 त हुने नै भइगयो। ट्राइकोडर्मा भेरिडीको चाहिँ 7 डेज चाहिँ हुन्छ भन्ने कुराहरू चाहिँ हामीले जान्नु पर्यो भन्ने कुराहरू हो। वेटिङ पिरियड जहिले पनि डेजमा हो भन्ने हामीले जान्नु पर्यो यहाँनिर चाहिँ डेजमा होइन। फेरि केमा हो यो भन्ने होला, डेज होइन।
यति भइसकेपछि यो पनि केमा हो अरे? डेजमा होइन, यो हो नि त हाम्रो होइन। यति भयो भनेपछि अब हाम्रो चाहिँ कीटनाशकमा चाहिँ यो कीटनाशकको चाहिँ पछि अब यो एसिटामिप्रिड अनि यति भइसकेपछि अहिलेलाई चाहिँ धन्यवाद, हजुरलाई धन्यवाद।